चीन र नेपालको यो कूटनीतिक सम्बन्धलाई यसले पार्ने प्रभाव कस्तो हुन सक्छ?
यसले धेरै कुरामा प्रभाव पार्छ भन्नाले अब चीनले गर्न खोजिया कुरा गर्न खोजिया नेपाललाई सहयोग, नेपालको विकास, नेपाललाई अगाडि बढाउने उहाँले गर्ने कूटनीतिक तर्फबाट गर्ने कुराहरू चाहिँ हेर्नुहोस् खाली रहन्छ। अहिले त नेपालमा परराष्ट्र मन्त्री पनि नियुक्ति नभएको अवस्था अथवा प्रधानमन्त्रीले नै हेरिरहेको अवस्था छ, परराष्ट्र पनि छैन, छुट्टै मन्त्री हुनुहुन्न। त्यसै गरी चीनको बेजिङमा पनि हाम्रा नेपालको लागि नेपाली राजदूत महामहिम हुनुहुन्न, खाली रहेछ। यस्तो बेलामा चाहिँ दुई देशको बिचको कूटनीतिक सम्बन्ध चाहिँ मैले के भन्छु भ्याकुम भन्छ, खाली शून्यतामा हुन्छ। त्यसमा त्यसै एकदम ठोस परिणाम मुखी कामहरू चाहिँ निर्णायक कामहरू चाहिँ यति बेला चाहिँ गर्न हो सकिँदैन। किनभनेदेखि अब यो सरकारले चुनाव गराएर अब त्यो नयाँ सरकारले सरकार बनाएपछि मात्र पठाउने कुरा आउँछ। अब यो कति महिना लम्बिने हो त्यो कुरा हामी अहिले थाहा छैन भनौँ न, अहिले हामीलाई ऊ थाहा छैन के अरे यो। तर हाम्रो यदि नेपालमा नभएका होइनन्, धेरै व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै नेपाल चीनको सम्बन्धको बारेमा धेरै व्यक्तित्व चीनबाट पढेर आउनुभएका, चीनका भाषा संस्कृति बुझेका धेरै व्यक्तित्वहरू हुनुहुन्छ, खुकार व्यक्तित्वहरू हुनुहुन्छ होइन। ती व्यक्तिहरूलाई मनोनित गर्दै भने नेपाल चीनको सम्बन्ध चाहिँ कुनै पनि राजनीतिकले चाहिँ छुँदैन थियो कि कूटनीति सम्बन्धी चाहिँ कूटनीतिलाई राजनीतिले आफ्नै राजनीति बिगार्नु भनेको आफ्नो खुट्टामा आफैले बन्जारो हाल्नु जस्तो होइन।
ओहो।
कूटनीति कुनै पनि सरकारलाई कूटनीतिक स्थिर कूटनीति चाहिन्छ, कुनै पनि सरकारलाई चाहिँ विभिन्न देशहरूसँग एउटा स्थिर सम्बन्ध चाहिन्छ। हेर्नुहोस् होइन, चीन मात्रै नभनौँ, भारत भनौँ अथवा हाम्रो हितैषी मुलुक जो सुकै होस् होइन, त्यसलाई चाहिँ हामीले चाहिँ स्थिरता दिनको लागि हाम्रो कूटनीतिक नियोगहरूमा चाहिँ हाम्रो चाहिँ स्थिरता त्यो क्यापेबल व्यक्तिहरूलाई चाहिँ हामीले पठाउनै पर्छ, होइन कि एउटा पार्टीको आडमा लिएर अथवा एउटा सरकारको चिन्जानको हिसाबले पठाउने कुराले गर्दा हाम्रो दुई देश बिचको कूटनीतिलाई चाहिँ बलियो बनाउँदैन। बलियो बनाउनको लागि हामीले त्यो सम्बन्धी राजनीतिक भन्दा नि अराजनीतिक व्यक्तित्व, जो चाहिँ राजनीतिमा इन्भल्भ नभएको व्यक्तित्व, विज्ञता भएको व्यक्तित्वहरूलाई त्यो बारेमा त्यो समाज, त्यो भाषा, त्यो संस्कृति, त्यहाँको राजनीति, त्यहाँको अर्थनीति सबै कुरा बुझेको व्यक्तिहरूलाई पठाउँदाखेरि चाहिँ दुई देश बिचको सम्बन्ध, कूटनीति सम्बन्ध झन् बलियो हुन जान्छ। अब हामी चुकेका कहाँ छौँ भनेदेखि हामी चुकेकै हाम्रो कूटनीति चाहिँ हाम्रो एकदमै अहिले त धेरैभन्दा धेरै पोहोरभन्दा पोहोर अब भन्न पनि लाज भइसक्यो हाम्रो त। हेर्नु राजनीति पनि होइन 5-6 महिनामा चेन्ज हुने, अब त्यहाँ लाजै मर्नु के यो कूटनीति देशभित्र त के हो के छैन, हाम्रो भित्र छैछ राजनीति उथल पुथल छँदैछ।
अह।
अब बाहिर विदेशीको अगाडि भन्न र मुख देखाउन पनि लाज पर्ने स्थिति हाम्रो यो छिमेकी मुलुकहरूसँग कूटनीतिमा हामी धेरै चुकेका छौँ र यसले पार्ने असर ठुलो छ। दिमागी मैले भनिहालेँ, तपाईँले सोध्नुभयो मुख्य प्रश्न के असर पर्ला, यसले धेरै असर पार्छ।
अह।
किनभनेदेखि कूटनीति नै एउटा माध्यम हो कि दुई देश बिचको सम्बन्धमा अफिसियलले बढाउने नै कूटनीति मार्फतै हो। हेर्नुहोस्, चाहे त्यो भारतसँग हो, चाहे त्यो चीनसँग हो अथवा अरू त्यसो मुलुकसँग। अब दुईटा ठुला मुलुक त बिचमा बसेर हामीले दुईटा देशको बिचमा कूटनीति राम्रो हाम्रो भएन भनेदेखि पक्कै पनि त्यसले हामीलाई आउने वर्कआउट अथवा हामीले लिन पनि प्रतिफल हामीले गर्नु सक्ने कम्युनिकेसनकोमा चाहिँ ह्रास आउँछ र हामी चाहिँ पछि पर्न जान्छौँ।